नमस्कार अनि हार्दिक स्वागत छ यहाँलाई साझ अनलाइन मिडियामा। दर्शकवृन्द, धेरै समय पछाडि यहाँहरूले प्रतीक्षा गर्नुभएको भिडियो लिएर आएको छु। हो, यतिका दिनसम्म धैर्य गरेर कुरिरहनु भएको भिडियो आज भने यहाँहरूको लागि मैले लिएर आएको छु। केही सरप्राइज हुनसक्छ जो प्रतीक्षामा रहिरहनु भएको थियो। भिडियो आजको एकदमै स्पेसल छ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ, सपोर्ट अनि माया गरिदिनुहुन्छ भन्ने हामीले धेरै आशा गरेका छौँ। हो दर्शकवृन्द, हामीले केही भिडियो ल्याउनको लागि हामीलाई समय, वातावरण अथवा भनौँ केही प्रब्लम भएको कारणले गर्दाखेरि हामीले भिडियो भनेको समयमा हामीले अपडेट गर्न सकेका थिएनौँ। त्यसको लागि हामी मनैदेखि यो साझ अनलाइन टिम यहाँहरूमा क्षमा चाहन्छौँ र बेला बखत भने हामीले टिकटकमा आउने लाइभहरू चाहिँ यहाँहरूमा हामीले प्रस्तुत गर्ने गरेका छौँ र हामीले देखाउने जमर्को पनि गरेका छौँ। त्यसै गरी दर्शकवृन्द, आज भने एकदमै स्पेसली भिडियो रहेको छ। गायक सुरेश लामाको भिडियो रहेको छ कि भर्खरै मात्र बजारमा आएको रहेछ एउटा नयाँ म्युजिक भिडियो, जसमा हाम्रो किङ गायक सुरेश लामाले एकदमै मिठो स्वर दिनुभएको छ। त्यस्तै एकदमै राम्रो बजारमा प्रतिक्रिया राम्रो छ, कमेन्ट प्रतिक्रियाहरू पनि एकदम राम्रो छ, सबैले राम्रो नै भन्नुभएको छ र कसले के के भन्नुभएको छ केही कमेन्टहरू पनि यहाँहरूमाझ म देखाउने कोसिस गर्ने नै छु भनेदेखि म धेरै नबोलिकन आजको यो भिडियो रहेको छ गायक सुरेश लामाको र यो भिडियो चाहिँ हामी हेर्दै गर्छौँ यहाँहरूमाझ बसेर र के छ कस्तो छ, यो गीतले के भन्न खोजेको रहेछ भन्ने कुरा पनि हामी सल्लाह गरौँला, भिडियो हेर्दै जाउँला भन्दै कस्तो छ त यो भिडियो यहाँहरूमाझ म पस्किन चाहन्छु। सुरु गरौँ है त भिडियो। ल,
पिरतीको पार हाली तिम्रै बाटो छेक्छु, तिम्रै कथा लेख्छु, तिमीलाई थाहा छ नि।
सो एकदमै बवालै छ जस्तो लाग्यो मलाई चाहिँ होइन। गीतको पहिलो त्यो हुन्छ नि शब्दहरू पनि एकदमै राम्रो, एकदमै लिरिक्सहरू पनि सबै कुराहरू नै राम्रै लागिरहेको छ अहिलेसम्म चाहिँ। अनि अर्को कुरा ठाउँ पनि त्यस्तै स्पेसल ठाउँ रहेछ जहाँ होइन अब सुन्दर वातावरण अनि त्यो प्राकृतिक रूपमा पनि त हुन्छ नि हरियाली हरभरा त्यो हरेक कुराहरू होइन, भौतिक रूपमा नि राम्रो चिजहरू पाउने ठाउँमा गएर खिचेर त्यहाँको दृश्यहरू सबै अटाउन सफल हुनुभएको रहेछ। सायद यो ठाउँ कसले चुज गर्नुभएको थियो यो लोकेसन, उहाँलाई पनि धेरै धन्यवाद, किनभने यति राम्रो ठाउँ देखाइदिनु भएको छ उहाँले। यो गीत मार्फत हामीले यति कुराहरू देख्न पाउनु पनि हाम्रो लागि राम्रो कुरा हो होइन। अब कतिवटा ठाउँ त हामी घुम्न गएको पनि हुँदैनौँ, सो त्यो भएको कारण चाहिँ मलाई चाहिँ एकदम बवालै लाग्यो।
तिम्रो हाँसोमा नै मेरो जिन्दगानी देख्छु, तिम्रै प्रीत लेख्छु, तिमीलाई थाहा छ नि।
मुटुमै घर दिउला तिमीलाई भर दिउला, मुटुमै घर दिउला तिमीलाई भर दिउला।
म पनि जिन्दगी तिम्रै नाम गरिदेऊला।
यो कुरा साँचो हो नि, यो कुरा साँचो हो नि।
अब झन् माया गाढा भो नि, अब झन् माया गाढा भो नि।
यो गीत चाहिँ मलाई यस्तो लाग्यो कि भर्खर भर्खर लभ परेको जोडीहरूको लागि चाहिँ एकदमै स्पेसल होला जस्तो मलाई लागेको छ। सबैजनाले के भन्छ त्यो गरिदिनु होला, मेन्सन गरिदिनु होला, भर्खर लभ परेको जोडीहरूलाई सेयर गरिदिनु होला। एकदमै मन छुने खालको गीत रहेछ, हर्ट टु हर्ट कनेक्सन टाइपको गीत रहेछ होइन, एकदमै होइन। मलाई त बवाल लागेछ, धेरै समय पछाडि यत्तिको गीत आउनु भनेको मलाई चाहिँ मा कसम बवालै रमाइलो लागिरहेछ। अझै पनि अगाडि सुन्दै जाउँ गीतको शब्दहरू।
अब झन् माया गाढा भो नि, अब झन् माया गाढा भो नि।
चाहिँ नि भने नि बबालै छ होइन, बब्बाल छ, बब्बाल छ। काहीँ त्यो कमी हो कि जस्तो केही कुराको पनि छैन जस्तो लाग्यो, किनभने सिनहरू राम्रो, ड्रेसअपहरू पनि त्यस्तै म्याचवटै छ, सबै कुरा राम्रो लाग्यो। सो तपाईँहरूलाई चाहिँ केही कुराको कमी त्यस्तो लागेको छ, यो ठाउँमा यस्तो भइदिएको भए हुन्थ्यो, अझ बेटर हुन्थ्यो, अनि गीतले राम्रो बजार पाउँथ्यो होइन, राम्रोसँग चल्थ्यो, यो कुरा भइदिएको भएदेखि चाहिँ हुन्थ्यो भने तपाईँहरूको मनमा लागेको छ भने प्लिज कमेन्ट गर्नु होला। किनभनेदेखि मलाई सबै कुरा राम्रो लागेको कुराहरू सही हुन्छ भन्ने पनि हुँदैन, कुनै कुरा गलत हुन्छ। हामीले त अब हामीले मन पराएको व्यक्ति जो हामीलाई जसले गीत गाएको मनपर्छ उहाँको लागि हामीले सपोर्ट गरेर बोल्नुपर्छ, सपोर्ट गरेर कुरा गर्नुपर्छ। किनभने आजको एउटा तपाईँको छोटो कमेन्टले गर्दाखेरि उहाँलाई अर्को नेक्स्ट टाइम काम गर्दाखेरि अलिकति राम्रो गर्ने मौका पनि मिल्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि
लाग्दैन मायाहरूको तिम्रो नै लाग्छ धेरै, मुटुको वरिपरि राखन प्रीति मेरै।
मायाको डोरी कसरी गाँसियो यति छिटो, लाग्दैछ तिमी असल बोली नि कति मिठो।
मुटुमै घर दिउला तिमीलाई
अब एउटालाई माया गरेर अरूसँग बोल्ने कुरा पनि भएन। अनि यो माया प्रेममा परेपछि चाहिँ समय कति चाँडो जान्छ त्यो थाहै हुँदो रहेछ, पत्तै हुँदैन क्या होइन। त्यो दिन हप्ता महिना गर्दा गर्दै वर्ष बितेको पनि थाहा हुँदैन। जहाँ
भर दिउला, मुटुमै घर दिउला तिमीलाई भर दिउला।
म पनि जिन्दगी तिम्रै नाम गरिदेऊला।
यो कुरा साँचो हो नि, यो कुरा साँचो हो नि। अब झन् माया गाढा भो नि, अब झन् माया गाढा भो नि, अब झन् माया गाढा भो नि, अब झन् माया गाढा भो नि।
एउटा कुरा चाहिँ यो शब्द छ नि, मुटुमै घर दिउँला भन्ने छ नि, त्यो शब्दमा चाहिँ एउटा शब्द अझ जोडेको भए राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो मलाई चाहिँ। मेरो मनलाई मुटुमै घर दिउँला मेरै थर दिउँला यो टाइप भएको भए चाहिँ अझ रमाइलो अझ बेटर हुन्थ्यो जस्तो मेरो मनमा लागेको कुरा। तर केही छैन, बेस्ट छ होइन। उहाँहरूले अब सोचेरै यो शब्द राख्नु भएको होला सायद।
खोलेर दिलको ढोका त्यो राखन भित्रै थुनी, दुई दिनको होइन माया गर्नेछु जुनी जुनी।
न कुनै शङ्का छ ढल्की तिमीतिरै, जीवनको यात्रा अब आइपुग्यो तिमी निरै।
मुटुमै घर दिउला तिमीलाई भर दिउला, मुटुमै घर दिउला तिमीलाई भर दिउला।
म पनि जिन्दगी तिम्रै नाम गरिदेऊला।
यो कुरा साँचो हो नि, यो कुरा साँचो हो नि। अब झन् माया गाढा भो नि, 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 अब झन् माया गाढा भो नि।
त यो गीत सुन्दाखेरि त म आफै हिरो बन्नु बन्नु जस्तो फिल भइदिरहेको क्या, तर के गर्ने, यस्तो अनुहार भएकोलाई कसले बनाउँछ र। सो हेर्दा हेर्दै यति राम्रो गीत त सकेको पनि पत्तो नहुने रहेछ। हेर्नुहोस् त कति रमाइलो, कति मिठो शब्द। त्यही हो गीतमा हुने भनेकै शब्द हो क्या, गीतले के भन्न खोजेको छ अनि गीतमा कस्तो खालको शब्दहरू छ होइन, त्यो कुराले मान्छेलाई छुन्छ जस्तो मलाई लाग्छ क्या होइन। गीतहरू त धेरै निस्किन्छन् बजारमा, धेरै थरीका गीत निस्किन्छन्, धेरै निस्किन्छन्। कसैलाई कस्तो गीत मनपर्छ, कसैलाई कस्तो मनपर्छ, सबैलाई एउटै उसको गीत मनपर्छ, एउटै भाका गीत मनपर्छ भन्ने पनि छैन। त्यो भएको कारणले गर्दाखेरि मलाई चाहिँ यो गीतको सबै कुरा नै मन पर्यो। म्युजिक भिडियोदेखि लिएर क्वालिटीदेखि लिएर लय शब्द यो धेरै कुराहरू हुन्छ नि त, गीत बन्नलाई त्यति सजिलो छैन, धेरै कुरा जस्तो हामीले एउटा कुनै तरकारी बनाउनु पर्यो भनेदेखि, तरकारीहरू बनाउनु पर्यो भनेदेखि धेरै कुरा चाहिन्छ नि, मसला, नुन, खोर्सानी, बेसार मसला, तेल इत्यादि क्या। त्यो गीतलाई पनि त्यस्तै हो, सबै कुरा चाहिन्छ। सबै कुरा नभइकन गीत चाहिँ मिठो सुनिँदैन, राम्रो देखिँदैन पनि। त्यो कुरा गर्दाखेरि सबै राम्रो लाग्यो, बवालै लाग्यो। यति छोटो गीत पनि धेरै मिठो छ। सो सबैले गएर हेरिदिनु होला है, म त्यही भन्न चाहन्छु। यहाँहरू सबैजनालाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, किनकि हाम्रो नेपाली गायक सिङ्गर सुरेश लामाले गाउनुभएको गीत छ, त्यहाँमाथि मिठो स्वर छ उहाँको, बवालै स्वर छ। उहाँको तारिफ गरेर त कहिले पनि सकिँदैन, तैपनि म तारिफ गर्न भने छोड्दिनँ। हामीले धेरै समय भएको थियो यस्तो गीतहरूको भिडियो रियाक्सन गर्न छोडेको चाहिँ। सो पछिल्लो समय चाहिँ अब गीतहरू त्यति धेरै दिइरहनु भएको थिएन, उहाँ आफ्नो काम व्यस्तताले गर्दाखेरि। सो यो गीतको भिडियो आएको रहेछ, मैले यहाँहरूमा जानी नजानी ल्याउने जमर्को गरेँ। कस्तो के लाग्यो सल्लाह सुझाव दिनुहोला, मलाई पनि साथ सपोर्ट गर्नुहोला। यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानल सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र अनि कहाँबाट हेर्दै सुन्दै हुनुहुन्छ, कस्तो लागेको छ गीत प्लिज कमेन्ट पनि गरिदिनु होला भन्ने मैले एकदमै आशा गरेको छु। त्यही हो, म पनि एउटा सानो युट्युबर हो, मलाई पनि सबैले माया गरिदिनुहुन्छ मैले एकदमै आशा गरेको छु। हस् त, फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि म भनी छुटिन्छु। तपाईँहरूको लागि मैले बेला बेलामा हाम्रो सुरेश लामाको अनि त्यस्तै गरी डक्टर एलियाको लाइभहरू चाहिँ मैले बेला बेलामा ल्याएर यो जुन साझ अनलाइन युट्युब च्यानलमा मैले यहाँहरूमा देखाउने गरेको छु, त्यो लाइभहरू हेर्नको लागि पनि यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, प्रतीक्षा गरिदिनु होला। सकेसम्म यहाँहरूलाई इन्टरटेनमेन्ट गराउने कोसिस गर्ने नै छु है त भन्दै आज यहाँहरूबाट म बिदा लिन्छु। यो भिडियोलाई एकदमै माया गरिदिनु होला प्लिज।